नमस्कार। केही समयको ग्याप पछाडि हामी तपाईहरुमाझ उपस्थित भएका छौँ। धेरैभन्दा धेरै सेयर सम्बन्धी जानकारी दिने प्रयासमा छौँ हामीहरू। त्यसैको सिलसिलामा आज हामी ज्योति लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी जानकारी लिएर आएका छौँ। सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको आग्रहमा ज्योति लाइफको आइपिओ निष्कासन खुल्ला मिति परिवर्तन भएको छ। कहिलेदेखि खुल्ला हुँदैछ, कति किता एप्लाई गर्ने, कम्पनी नाफा वा घाटामा छ जस्ता विविध विषयको जानकारी समेट्ने प्रयास गरिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। ज्योति लाइफको सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा ज्योति लाइफको विवरण पत्र अथवा आह्वान पत्र राखिएको छ, हेर्नुहोला। सुरु गरौँ ज्योति लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी जानकारीबाट। सुरुमा हामी आइपिओ निष्कासन खुल्ला अवधि सम्बन्धी जानकारीबाट आजको भिडियो हामी सुरुवात गर्छौँ। यो तपाईहरुले देखिराख्नु भएको यो बिक्री खुल्ला अवधि यो पुरानो मिति हो, यो आज चेन्ज भएको छ। निष्कासन खुल्ला मिति हुनेछ 2077 11 21 गते शुक्रबारदेखि, यसभन्दा अगाडि 23 गतेदेखि भनिएको थियो र आज मात्रै चेन्ज भएको हो। ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ खुल्ला अवधि को सुरुवात 2077 11 महिना 21 गते फागुन 21 गते शुक्रबारदेखि बिक्री खुल्ला रहनेछ र निष्कासन बन्द हुने मिति छिटोमा 2077 फागुन 26 गते र बन्द हुने मिति ढिलोमा 77 चैत्र 6 गते रहनेछ। अब हामी जान्छौँ आइपिओ निष्कासन कित्ता। कम्पनीको जारी पुँजी रु 2 अर्ब 20 करोडको 30%ले हुन आउने रु 66 करोड रकम बराबर प्रति सेयर रु 100 अङ्कित दरका 66 लाख कित्ता साधारण सेयरमध्ये 3,30,000 कित्ता सेयर 5% कर्मचारीहरूलाई र 3,30,000 कित्ता सेयर 5% सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहने 59,40,000 कित्ता साधारण सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गरेको छ। सर्वसाधारणको लागि 66 लाख कित्ता मध्ये 59,40,000 कित्ता छुट्याइएको छ। अब कम्पनीको प्रति सेयर नेटवर्थ कति रहेको छ भन्दा 2073-74मा रहेको थियो 100 रुपियाँ 63 पैसा, 74-75मा 108 रुपियाँ 47 पैसा र 75-76मा 120 रुपियाँ 29 पैसा रहेको थियो। यो प्रति सेयर नेटवर्थ क्रमिक वार्षिक रूपमा वृद्धि भइरहेको छ, यसलाई हामी राम्रो मान्न सक्छौँ। प्रति सेयर आम्दानी रहेको छ 73-74मा 63 पैसा, 74-75मा 7 रुपियाँ 85 पैसा र 75-76मा 11 रुपियाँ 82 पैसा रहेको छ। त्यस्तै नेटवर्थमा प्रतिफल 0.62%, 74-75मा 7.40% र 75-76मा 9.83% रहेको छ। त्यस्तै सञ्चित नाफा नोक्सान रहेको छ 73-74मा 9,650, त्यस्तै 74-75मा 115,999, त्यस्तै 75-76मा 197,838 रहेको छ। हामीले यो अपरिष्कृत अथवा प्रक्षेपित हामी हेर्दैनौँ। हामीलाई के थाहा भयो भने 66 लाख कित्ताहरूमध्ये 5-5%का दरले 5% कर्मचारी र 5% सामूहिक लगानी कोषको लागि छुट्याए पश्चात सर्वसाधारणको लागि 59,40,000 कित्ता छुट्टिने भयो अथवा बाँकी रहने भयो सर्वसाधारणको लागि। यसबाट हामी के बुझ्न सक्छौँ भने हामीहरू 15-16 लाख छौँ डिम्याट होल्डरहरू र ती सबैले एप्लाई गर्ने हो भने पनि जम्मा पर्ने भनेको 5,94,000 जनालाई 5,94,000 जनाले 10 किताका दरले प्राप्त गर्नेछन्। त्यसो भएको कारणले गर्दा हामीले 10 किताभन्दा धेरै एप्लाई गर्नु उपयुक्त देखिँदैन। 5,94,000ले मात्रै 10 किताका दरले सेयर प्राप्त गर्ने भएको हुँदा हामीले 10 किता एप्लाई गर्नु उपयुक्त देखिन्छ। अब यसमा कम्पनीको संक्षिप्त इतिहास राखिएको छ। यो ज्योति लाइफ इन्सुरेन्स कम्पनी 2074 वैशाख 24 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। बिमा समितिबाट बिमा ऐन 2049 अनुसार 74/3/20 मा बिमाको हैसियतले जीवन बिमा कारोबार गर्न स्वीकृति तथा कम्पनी रजिस्ट्रारको कार्यालयबाट मिति 74/7/22 गते कारोबार सञ्चालनको स्वीकृति प्राप्त गरी आफ्नो कारोबार सञ्चालन गर्दै आएको छ। यो नयाँ कम्पनी नै हो। 74 सालमा स्थापना भएर 74 सालको 7/22 गतेबाट कारोबार सञ्चालन सुरुवात गरेको थियो। अब हामी हेर्छौँ कम्पनीको चुक्ता पुँजी। साधारण सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात हुने संस्थाको चुक्ता पुँजीको संरचना हेर्न सक्छौँ। संस्थापक सेयरधनीहरू 1 करोड 54 लाख किता र सर्वसाधारण सेयरधनीहरू 66 लाख किता रहनेछ र जम्मा जम्मी कति हुनेछ त भन्दा 2 करोड 20 लाख किता रहनेछ। पुँजी संरचना भनेको संस्थापक सेयरधनीहरू 70% र सर्वसाधारण सेयरधनीहरू 30% रहनेछ। आइपिओ जारी पश्चात कम्पनीको चुक्ता रकम रहनेछ 2 अर्ब 20 करोड रुपैयाँ। सञ्चालक समितिहरू हेर्न सक्छौँ। नन्दकिशोर शर्मा, विराटनगर 8 मोरङ, त्यस्तै आकाश गोल्छा, शर्मिला श्रेष्ठ, जयन्त कुमार अग्रवाल र दीपक कुमार अग्रवाल 5जना सञ्चालक। त्यस्तै ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा श्री प्रकाश विक्रम खत्री हुनुहुन्छ। त्यस्तै वासलात हेर्न सक्छौँ हामी। यो सम्बन्धी सम्पूर्ण जानकारीहरू हेर्नको लागि डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु आह्वान पत्र अथवा विवरण पत्रको, त्यो र त्यस्तै नाफा नोक्सान हिसाब रहेको छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो नाफा नोक्सान हिसाबबाट तपाईँहरूले के थाहा पाउन सक्नुहुन्छ भने कम्पनी नाफामा वा घाटामा छ भनेर हेर्न सक्छौँ। यहाँ खुद नाफा गरेको छ 1,82,031, यो हजारमा हो भनेपछि 18 करोड 20 हजार कम्पनीले खुद नाफा गरेको छ। ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। आइपिओ सम्बन्धी जानकारी, सूचना प्रविधि सम्बन्धी जानकारी र सेयर मार्केट सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्दै गर्नुहोला। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ज्योति लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी जानकारी आजलाई यति नै। यस्तै नयाँ नयाँ भिडियोहरू, सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू, आइटीसँग सम्बन्धित भिडियोहरू हामीले लिएर आउनेछौँ र हाम्रा च्यानलमा ती भिडियोहरू उपलब्ध पनि छन्। हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यहाँको दिन शुभ रहोस्। धन्यवाद।